नमस्कार साथै हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा सम्पूर्ण दर्शकवृन्दहरूलाई। हामीले हाम्रो कार्यक्रमको बेग्ला बेग्लै अङ्कमा हामीले विभिन्न अतिथिहरूसँग कुराकानी भलाकुसारी गर्ने गरेका छौँ र उहाँहरूको जीवनको भोगाई रजाई र जिन्दगीमा गरिराख्नुभएका विभिन्न क्रियाकलापहरूलाई चाहिँ हामीले कार्यक्रममा समेट्ने गरेका छौँ। आजको अङ्कमा पनि म त्यस्ता कलाकारहरूलाई आज कार्यक्रममा निम्त्याएको छु। उहाँ मेरो निमन्त्रणामा हाम्रो चाहिँ कार्यक्रममा सहभागिताको लागि आइसक्नु भएको छ र आजको विशेष गरेर आजको अङ्कमा म भर्खरैबाट छायाङ्कन सुरु भएको नेपाली हास्य टेली श्रृङ्खला फाईफुट्टेको बारेमा चर्चा गर्नेछौँ र आज चर्चा गर्नका लागि सोही टेलिसिरियलका निर्देशक त्यसै गरी अभिनय गर्ने कलाकारहरू मेरो साथमा हुनुहुन्छ। उहाँहरूसँग म आज यो फाईफुट्टे टेलिसिरियलको बारेमा म चर्चा परिचर्चा र त्यो बारेमा कुराकानी गर्नका लागि गइरहेको छु र मेरो साथमा हुनुहुन्छ यतिखेर फाईफुट्टे हास्य टेली श्रृङ्खलाका निर्देशक ऋतुराज लिम्बु, त्यसै गरी अर्कोजना हुनुहुन्छ फाईफुट्टे टेलिसिरियलकै अभिनेता, त्यसमा चाहिँ मुख्य पात्रको रूपमा आफ्नो चरित्रलाई प्रदर्शन गरिरहनु हुने चाहिँ त्यो टेली श्रृङ्खलाको चाहिँ मुख्य पात्रको रूपमा चाहिँ अभिनेता हुनुहुन्छ। म त्यति उहाँलाई परिचय गराउन चाहन्छु। र अर्कोजना एकजना फेरि त्यही टेलिसिरियलका कलाकार हुनुहुन्छ प्रकाश खाती। उहाँहरू तिनैजनालाई म हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
Thank you.
सर्वप्रथम म निर्देशकज्यूतिर म अलिकति नजिक भएँ होइन, मेरो छेउमा पनि हुनुहुन्छ र हास्य टेली श्रृङ्खला फाईफुट्टेको तपाईँ एउटा त्यसको जन्मदाता नै हुनुहुन्छ, किनभने निर्देशक भनेको हरेक कुराको चाहिँ मेन चाहिँ भूमिका भनेकै अब डाइरेक्टरको हुन्छ, निर्देशक हुन्छ, त्यो तपाईँ हुनुहुन्छ ऋतुराजजी। सर्वप्रथम अलिकति सोधौँ तपाईँलाई, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
मैले आज कुराकानी गर्न गइरहेको छु यो टेलिसिरियल जुन फाईफुट्टे छ, भर्खरै तपाईँले सुटिङ यसको चाहिँ अब छायाङ्कन कार्य चाहिँ सुरुवात गर्नुभएको छ। सम्भवतः एक अङ्कको सकियो पनि होला र त्यसको अब अरू सम्पादनको कार्यक्रम हुँदैछ होला, मलाई त्यस्तो लाग्छ। र आगामी अङ्कको लागि यहाँले चाहिँ के प्लानिङ पनि बनाउनु भएको छ होला, त्यो मलाई अफियरमा भन्नु पनि भएको थियो ऋतुजी। फाईफुट्टे टेलिसिरियल कस्तो खालको टेलिसिरियल हो, तपाईँकै आफ्नै शब्दमा भन्नुहोस् न, यो कसरी यो बनाउने एउटा कसरी परिकल्पना गर्नुभयो?
यो त विशेष गरी विशुद्ध रिलेसन, धर्म कर्म होइन किसिमकै हो र जातीयता, विशुद्ध जातीयताको हिसाबले बनाइएको, विशेष गरी फाइफुटी लडाउने किसिमको एउटा ठट्टा गर्ने, इन्टरटेन दिलाउने र समाजमा घटेको घटनाभन्दा पनि उपल्लो दर्जाको चरित्रहरूलाई चाहिँ प्रस्तुत गर्नु खोजिने टाइपको हो। यो खास गरिकन फाइफुटी लडाउने होइन किसिमकै भन्नुपर्छ।
अब खासमा भन्नुपर्दा नेपाली समाजमा त अहिले राजनीतिज्ञ भए, अन्य क्षेत्रमा चाहिँ अब कलाकारमा या कलाकारिताकै क्षेत्रमा भयो, अन्य क्षेत्रमा पनि अलिकति थोरै काम धेरै गफ दिने प्रचलन पनि छ। त्यही कुरा अलिकति इङ्गित गरेर त्यसलाई चाहिँ फोकसिङ गर्न खोज्नु भएको कि हो ऋतुजी?
हो, यो सेम हजुरको अनुसार नै भनौँ न होइन। र यो पहिलो उसमा चाहिँ त्यो किसिमको छैन। हाम्रो पहिलो एपिसोडमा चाहिँ सामान्य सरल तरिकाले हाम्रो सिरियल बढ्दै जाने हो र नेक्स्ट एपिसोडदेखि चाहिँ व्यापकता, त्यो जुन पोलिटिकलको हिसाबहरूमा जुन बोलिएको सामान्य नेताहरूले बोलेको कुरा चाहिँ नि समाजभन्दा पनि नपच्ने किसिमको हुन्छ नि, अझै ज्यादा गफ गर्ने काम नगर्ने किसिमकोहरूलाई फोकस गरेर र यो यसमा चाहिँ विभिन्न विधाबाट आउनुभएको हुन्छ कि कलाकारहरू, त्यसमा चाहिँ आफ्नो रोलहरू प्रस्तुत गर्ने, युट्युब होइन यो गिनिज वर्ल्ड सम्बन्धी अलिकति कम्पिटिसन सम्बन्धी फुटी लडाउने, ठुल्ठुलो गफ गर्ने, पकेटमा मनी हुन्न होइन, तर पनि ठुल्ठुलो बजेटको गफ गर्ने, धेरै ठुल्ठुलो काम गर्ने होइन, त्यो किसिमको नै
शीर्षक अन्तर्गतकै हो। जसरी अब यसको नाम पनि फाईफुट्टे भनेर राख्नु भएको छ, यसमा पुरा टोटल्ली यसमा भएका सबै क्रियाकलापहरू र पात्रहरूले निभाउने भूमिका भनेको एकदम ठुला ठुला गफ दिने जो गर्न सक्दैन।
हो, त्यही हो।
ओके, thank you ऋतुजी। म फेरि तपाईँ समक्ष आउँछु। अहिले मेरो साथमा हुनुहुन्छ यसै हास्य टेली श्रृङ्खलाका मुख्य पात्र तान्छोहाङ लिम्बु। तान्छोहाङजी, तपाईँको खास यो फाईफुट्टे टेलिसिरियलमा आफ्नो प्रस्तुति, तपाईँको भूमिका चाहिँ, तपाईँको चरित्र चाहिँ के छ भनिदिनुहोस् न।
अब यसमा अब त्यो अघि तपाईँले पनि भनिहाल्नुभयो होइन, अब हिरो भनिहालौँ भन्दा पनि यो टेलिसिरियलमा हिरो पनि भनिनहालौँ, मुख्य पात्रमा छु होइन। अब त्यहाँ चाहिँ अब कस्तो खालको भने अब जस्तै केटीलाई भगाउने होइन, त्यस्तो खालको रोल छ मेरो चाहिँ एकदमै होइन। अनि त्यो अब ड्याडलाई पैसा माग्ने, ड्याडले पैसा नदिने, पैसाको साटो चाहिँ मलाई गालामा ताली क्या ट्याममा बज्ने गरी, अब त्यो प्रकारको थप्पड भनौँ न, त्यो खालको छ भन्नु पर्यो।
कलाकारिता क्षेत्रमा मैले तपाईँको अनुहारलाई अलिकति फ्रेस नै देखिरहेको छु, ताजा नै छ कलाकारिता क्षेत्रमा। सम्भवतः यो पहिलोचोटि नै तपाईँले काम गर्नुभयो होला होइन?
एकदमै पहिलोपल्ट नै भन्नुपर्छ।
अलिकति अनुभव सुनाउनुहोस् न, कस्तो भयो यसरी चाहिँ एउटा क्यामेराको अगाडि चाहिँ कुनै पात्र लिएर वास्तविकताभन्दा अलिकति पर रहेर, यथार्थताभन्दा अलिकति पर रहेर चाहिँ अभिनयको जीवन चाहिँ आफूले चाहिँ एक्सेप्ट गरिरहँदाखेरि कस्तो महसुस गर्नुभयो?
अब लेबै त्यो त अलिकति प्रथमपल्टको गाह्रो पनि हुन्छ होइन, जति अब गाह्रो हुँदै गयो उति राम्रो पनि हुन्छ होइन। त्यो नै हो, अलिकति अप्ठ्यारो फिल त भएको थियो पहिलोपल्ट अब क्यामेरामा देख्नु पर्दाखेरि अलिकति अब आफूभित्रको जुन कलालाई चाहिँ होइन अब बाहिर पस्किनु पर्दा अब बाहिरको र भित्रको संसार अलगै अलगै हुन्छ, त्यो मैले एकदमै फिल गरिरहेको छु भन्नु पऱ्यो होइन। र यसरी मैले एक्टिङ गर्दाखेरि साह्रो पनि भयो र सजिलो पनि दुइटै पनि, रमाइलो पनि दुइटाले मिक्समा हजुर एकदमै।
मिलेर भइरहेछ होइन? Okay, thank you so much तानसाङजीलाई होइन, आफ्नो अनुभवहरू सुनाइदिनु भयो। फेरि तपाईँ समक्ष आउँछु। अहिले फेरि मेरो छेउमा हुनुहुन्छ। आज मैले तिनैजना यो हास्य टेली श्रृङ्खला फाइफुटेका तिनजना जुन अब त्रिमूर्तिहरू नै भन्नुपर्छ, किनभने निर्देशक ऋतुराज लिम्बु, त्यसै गरी मुख्य पात्र अभिनेता तान्छोहाङ लिम्बु र त्यसै गरी अर्का चाहिँ कलाकार प्रकाश खाती हुनुहुन्छ। प्रकाशजी समक्ष म पुगेँ। प्रकाशजी, तपाईँको भूमिका के हो यो हास्य टेली श्रृङ्खला फाइफुटेमा?
मेरो यसमा भूमिका चाहिँ एकदम कलाकार भन्नाले सामान्य छ हैन, सामान्य छ, मेरो सामान्य तरिकाले पनि गरिरहेको छ।
लन्डन
र लन्डनबाट आएको हुन्छु म। र लन्डनबाट आएर चाहिँ मेरो तानसङजी साथी मेरो पहिलादेखि पढ्नुभएको हुनुहुन्छ, क्लासमेट हुनुहुन्छ।
क्लासमेट।
अनि उहाँसँग चाहिँ भेट हुन्छ होटलमा। होटलमा भेट भएर चिया खाएर छुटेको हुन्छ। र त्यस्तै त्यस्तै भन्दै गर्लफ्रेन्डसँग पनि भेट भएर चाहिँ होटलभित्र बसेको त्यस्तै छ, इन्टरटेनमेन्ट जस्तो छ।
इन्टरटेन टाइपको।
अब तपाईँको महसुस पनि सुनौँ न त, तपाईँलाई कस्तो लाग्यो त्यो फाइफुटे टेलिसिरियलमा काम गर्दाखेरि?
मलाई एकदम रोमाञ्चकै लाग्यो, किनभने नयाँ नयाँ कलाकारहरूसँग चाहिँ एकजुट भएर काम गर्ने मौका मिल्यो। अब हाम्रो पूर्वमा चाहिँ कता कताबाट आउनुभएका कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ काम गरियो। काम गर्दाखेरि रमाइलो भयो भन्नुपर्छ।
Thank you Prakashji.
हस्, धन्यवाद।
म फेरि हाम्रो निर्देशकजी हो ऋतु समक्ष नै आइपुगेँ होइन। तपाईँ त अब एउटा सिङ्गर पनि हो होइन, तपाईँले चाहिँ लिम्बू भाषामा पनि गीत गाउनु भएको छ, नेपालीमा पनि धेरै गीतहरू गाउनु भएको छ, बजारमा सुनिएको छ, विभिन्न स्थानीय सञ्चार माध्यमहरूले पनि गीतहरू बजाउने गर्छन् तपाईँको होइन। कन्सर्टमा देखिराखेको यो अनुहार हो होइन, तपाईँलाई लगभग नचिन्ने कमै होला नि, धेरैले चिन्छ अहिले पछिल्लो पिँढीहरूले चाहिँ, बुढापाकाले नचिन्ने आफ्नै ठाउँमा छ, तर नयाँ न्यू जेनेरेसनले तपाईँको ऋतुराज लिम्बूको नामसँग अपरिचित छैनन् जस्तो लाग्छ मलाई ऋतुजी होइन, बढाइ चढाइ गरेको होइन, वास्तविक कुरा हो है।
हजुर हजुर।
अब मैले चाहिँ के जोड्नु खोजेको भने तपाईँ त अब गीत गाइराखेको मान्छे होइन, चाहिँ अब सिङ्गर मान्छे, फेरि यता हास्य टेली श्रृङ्खलाको निर्देशक भएर अहिले फेरि नयाँ अनुहार, नयाँ पात्र, नयाँ चरित्रमा उभिनुभयो, किन यो कसरी यो त्यसमा कन्भर्ट हुनुभयो? तपाईँ गीत गाइराखेको मान्छे फेरि टेलिसिरियलको एउटा चाहिँ निर्देशकको रूपमा आउनु भएको छ, यस्तो परिवर्तन कसरी भयो, कसरी तपाईँको कन्सेप्ट यो अवधारणा अलिकति सुनाइदिनुहोस् न, कसरी परिवर्तन भयो?
खास गरी टिआरज्यू, नामले ऋतुराज कस्तो लाग्छ? नामैले ऋतुराज भएपछि कन्भर्ट भएको होला है, ठट्टा
ऋतुअनुसार परिवर्तन भएको हो?
हुनसक्छ होइन। त्यो खास गरी मेरो बचपनको बच्चाकालको सोख पनि हो, त्यस कारणले पनि यो डाइरेक्सनतिर आइयो होइन। खेल्दै खेल्दै अब विभिन्न चिजहरूसँगको एक्सपिरियन्स बटुल्दै गएपछि अहिले आउँदाखेरि चाहिँ डाइरेक्सन मैले पनि गर्न सक्छु रहेछु भन्ने एउटा भित्रबाट आएपछि चाहिँ यो चिज यो उसमा चाहिँ यो बाटोमा चाहिँ प्रवेश भयो, त्यो किसिमको छ।
म्युजिक भिडियो पनि यहाँले आफैले निर्देशन गर्नुहुन्थ्यो, डाइरेक्सन गर्नुहुन्थ्यो, कतिवटा गर्नुभयो अहिलेसम्म?
स्योर, यो भन्दा केही निकै नै गरिसकेँ होइन, निकै नै गरिसकेँ र त्यसैको एक्सपिरियन्सले गर्दा नै भनौँ न यो सिरियलमा चाहिँ मैले डाइरेक्सन गर्नलाई सहजै भयो र आइयो।
अब पहिलो अङ्क त छायाङ्कन सकिएको छ होइन, अब त्यो कहिलेसम्ममा अब चाहिँ सामाजिक सञ्जालमा बाहिर आउँछ?
यो तत्काल नै आउँछ, यो दसैँ तिहार सकेपछि आउने हो।
त्यस पछाडि सबैले फाइफुटेको चाहिँ वास्तविक फाइफुर्ती कसरी लाइँदो रहेछ सबैले देख्न पाउनुहुनेछ है। ओके, जानकारीलाई यहाँ ऋतुजी यहाँलाई धन्यवाद छ। फेरि म अलिकति तान्छोहाङसँग नजिकै।
Thank you.
तान्छोहाङजी, जस्तै अब तपाईँ फाइफुटेको मेन कलाकारै हुनुहुन्छ, मुख्य पात्र तपाईँकै छ, केटी भगाउने, बोक्ने, उफार्ने, कुदाउने लगायतका क्रियाकलापहरू चाहिँ डाइरेक्टर साहबले तपाईँलाई त्यो भूमिका दिनुभएको छ, सम्भवतः सहज हिसाबले काम गर्दै हुनुहुन्छ होला। अनि जस्तै प्रतिक्रियाको कुरा गरौँ न, तपाईँ पहिलोचोटि टेलिसिरियलमा काम गरिरहँदाखेरि अब हुन त त्यो सार्वजनिक भएको छैन, तर पनि सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ फाइफुटे सुटिङ भइरहेछ, इमो हुँदै कतै अब पोस्टहरू भइरहेछन्, भाइरल नै भएको छ, धेरैजनाले चाहिँ देखिराख्नु भएको छ। हाम्रो तान्छोहाङ लिम्बु पनि एउटा टेलिसिरियलको चाहिँ मुख्य कलाकारको रूपमा चाहिँ आउँदै हुनुहुन्छ भनेर सबैलाई त्यो लागेको छ। अब प्रतिक्रियाको कुरा गरौँ, तपाईँको शुभचिन्तक आफन्त, तपाईँलाई चिने जानेको तान्छोहाङ लिम्बु भनेर जति पनि जान्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूबाट पाएको अब प्रतिक्रिया सकारात्मक नकारात्मक कस्तो पाउनु भएको छ?
जे होस् खुसी नै लाग्छ होइन। अब जति चिरपरिचित जतिजनाले जिस दिनुभएको प्रतिक्रियाहरू अब जस्तै आफूलाई होपलेस हुने खालको चाहिँ छैन भनौँ होइन, राम्रै छ, राम्रै हुन्छ, राम्रो गर्नु, अगाडि बढ्दै जानु, अब यसरी नै अगाडि बढ्ने होइन, त्यो खालको प्रतिक्रियाहरू आउँछ, खुसी लाग्छ एकदमै, त्यही भन्न चाहन्छु।
Thank you तान्छोहाङजी। अब प्रकाशजीलाई पनि त्यही प्रश्न, कस्तो प्रतिक्रिया आउँदैछ आफन्त, परिवार, अब शुभचिन्तक, साथी भाइ, नातागोता, इष्टमित्रहरूबाट कस्तो प्रतिक्रिया छ?
प्रतिक्रिया त अब भन्नुपर्दा सबै साथीहरूले चाहिँ अब यसमा लाग्दा चाहिँ कसरी लागिस्, कहाँबाट सम्पर्क भयो, त्यस्तै त्यस्तै प्रतिक्रियाहरू भइरहेछ।
महसुस कस्तो हुँदछ त्यस्तो खालको आउने?
महसुस त अब पहिलो नै हो, पहिलो हुँदाखेरि अलिक गाह्रो गाह्रो नै हुन्छ, त्यसपछि अलिक पछि पछि सजिलो हुन्छ होला भन्ने आश गरेको छ, रमाइलो नै छ।
Okay, thank you thank you thank you. तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमको हामी अन्त्यतिर पनि छौँ, हामीले धेरै धेरै कुराकानी गरिसकेका छौँ। अब फेरि म निर्देशक समक्ष आएर नै कार्यक्रमलाई समापन गर्छु। जस्तै यो फाइफुटे चाहिँ अब सुटिङ भइराखेको छ, एक अङ्क सकियो, अर्को अङ्कको तयारी गर्दै हुनुहुन्छ। अपेक्षा के छ अब फाइफुटेले तपाईँलाई के दिने? तपाईँले समाजको लागि फाइफुटे दिनुभयो, अब फाइफुटे टेलिसिरियलले तपाईँलाई के दिन्छ? तपाईँको एक्सपेक्टेसन के हो?
यसको एक्चुअल यो भन्नुभन्दा पनि नयाँ कलाकारहरूसँग काम गर्ने अवसर पाइयोस् भन्ने नै हो होइन, र गरिरह पनि छौँ। मेनली त हामीले इन्टरटेन दिने हो र समाजबाट के लिने भन्नुभन्दा पनि हामी जति पनि लुकेर दबेर बसेका चिजहरूलाई चाहिँ उहाँहरू समक्ष दिने नै हो, अपेक्षा भन्दा पनि।
अलिकति नयाँ कलाकार जन्माउने अनि अवसर कुअवसरमा परेकालाई अवसरको पर्दामा ल्याउने तपाईँको चाहिँ एउटा मेन स्ट्रिम नै त्यो छ अहिले।
एउटा सानो प्रयास भनौँ न।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। निर्देशकज्यू त्यसै गरी कलाकारज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, यहाँसम्म आउनुभयो, तपाईँहरूको अमूल्य समयलाई हाम्रो कार्यक्रममा आएर राखिदिनु भयो। तपाईँको अमूल्य समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो युट्युब च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र विशेष गरेर तपाईँहरूले अहिले काम गरिराख्नु भएको फाइफुटे टेलिसिरियलको सफलताको कामना गर्न चाहन्छु। त्यो एकदम दर्शकहरूले, अडियन्सहरूले औधी औधी रुचाइदिउन्, मेरो तर्फबाट एकदम शुभकामनाका गुच्छाहरू चाहिँ निरन्तर रहनेछन्।
Thank you, thank you.
Director साहबलाई म त्यो सोही कुरा अनुरोध गर्न चाहन्छु। र विशेष गरेर फेरि पनि तपाईँलाई धन्यवाद दिँदै अहिलेसम्म हाम्रो युट्युब च्यानल हेरेर साथ दिनुभयो आजका कलाकार जुन गायककार तथा निर्देशक ऋतुराज लिम्बुसँगको कुराकानी र त्यसै गरी फाइफुटे टेलिसिरियलका कलाकारहरू द्वय तान्छोहाङ लिम्बु र प्रकाश खातीसँग गरिएको कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो युट्युब च्यानल हाम्रो अन्तर्वार्ता अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। नमस्कार।